नमस्कार छ। यो इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिको पक्षबाट म हार्दिक स्वागत जनाउन चाहन्छु। विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिका पार्टीका अध्यक्ष महोदय माननीय एडवर्ड लेप्चाज्यू हामीसँग हुनुहुन्छ। यसरी नै गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका संयोजक मङ्पु लाब्दा समष्टिका दिव्य बमजनज्यू, यसरी नै जोनल कमिटी ट्रेड युनियनका अध्यक्ष महोदय माननीय किशन बुढाथोकीज्यू, प्रवक्ता माननीय दिनेश शेर्पाज्यू, यसरी नै नारी मोर्चाका कर्मठ सदस्य जयन्त गिरीज्यू अनि भाइ ऋषिज्यू, उहाँ पनि युवा मोर्चाकै हुनुहुन्छ, नानी सम्पूर्णलाई एकैचोटि म यहाँ हाम्रो भेलामा पनि स्वागत गरिरहेको छु। र विशेष गरेर आज हाम्रा सम्पूर्ण नेतृत्वहरू सामूहिक रूपमा नै हामीले एउटा प्रेस भेला गर्ने हामीले जमर्को गरेका थियौँ। यद्यपि यो अविरल वर्षाको कारणले गर्दाखेरि कतिपय नेतृत्वहरू आज पनि निरीक्षण गर्न गइरहेका छन् ठाउँ ठाउँमा र जतिजना हामी भेला भएका छौँ, हामीले आज एउटा शुभ खबर सुन्यौँ। हामी एकदमै हर्षित छौँ मङ्पु लाब्दा समष्टि पार्टी गोर्खा जनमुक्ति मोर्चा, किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एक परिचित नाम, परिचित नेतृत्व एचपीडब्ल्यूका अध्यक्ष महोदय जेबी तामाङज्यूले आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको आज सनसनी भइरहेको छ। र यसमा मङ्पु लाब्दा समष्टिको पार्टीको पक्षबाट, गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट, ट्रेड युनियनको पक्षबाट अनि नारी मोर्चाको पक्षबाट हामी उहाँलाई सादर स्वागत जनाउन चाहन्छौँ, किन उहाँ पनि एउटा गोर्खे नेतृत्व हुनुहुन्छ र यो गोर्खा जनमुक्ति मोर्चा भनेको एउटा गोर्खा सन्तानहरूको यो पार्टी भएको कारणले गर्दाखेरि आज हामी उहाँलाई एकदमै सहृदय नै स्वागत जनाउन चाहन्छौँ। यो दार्जिलिङ पहाडको राजनीतिक समीकरण भएपछि यता आज पनि हामीले दार्जिलिङ पहाडमा तपाईँले देख्नुहुन्छ माननीय अध्यक्ष महोदय माननीय विनय तामाङज्यू, साथै गोर्खा जनमुक्ति मोर्चाको महासचिव अनित थापाज्यूले आज एउटा जुन चाहिँ एउटा राजनीतिक परिप्रेक्ष्य लिएर, जुन चाहिँ सोच लिएर, जुन चाहिँ एउटा विचार लिएर उहाँले यो दार्जिलिङ पहाडलाई नै आज एउटा सुकुशल एउटा जुन नेतृत्व दिइरहनु भएको छ, यसमा हामी सबै नै लागि परिरहेका छौँ। र आज एउटा गर्वको कुरो, आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट एक परिचित नाम जो चाहिँ जेलबन्दी पनि भएका थिए, ट्रेड युनियनका अध्यक्ष महोदय जेबी तामाङज्यूले आज गोर्खा जनमुक्ति मोर्चाको यो झन्डालाई समाउनु भनेको आज एउटा सम्पूर्ण ट्रेडका सम्पूर्ण त्यो चियाबारीका श्रमिकहरूले पनि आज झन्डा समाउनु जस्तो हो, आज समर्थन गर्नु जस्तो हो। र समर्थन र एउटा समर्पित र सम्मिलित भन्ने कुराहरू अर्थहरू बेग्लै बेग्लै लागे तापनि आज हामी मङ्पु लाब्दा समष्टि चाहिँ उहाँलाई एकदमै स्वागत जनाउन चाहन्छौँ। र उहाँसँग जति पनि उहाँका पार्टीका सदस्यहरू आएका छन् यो पार्टीमा, यो परिवारमा हामी उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र आज पनि हामी भन्न चाहन्छौँ कि सम्पूर्ण यो पहाडभरिका सम्पूर्ण पार्टीलाई आज हामी यही आह्वान गर्न चाहन्छौँ कि हामी एकदमै प्र्याक्टिकल व्यावहारिक राजनीति गरिरहेका छौँ। आज यहाँको समस्याहरूलाई समाधान गर्नको निम्ति, आज यहाँको बेकारीको समस्यालाई समाधान गर्नको निम्ति आज हाम्रो यो पार्टी लागि परेको छ। साथसाथै आज यो राष्ट्रको जुन चाहिँ मूलधारामा हामी बग्न चाहन्छौँ त्यो पनि हामीले बिर्सेका छैनौँ। यो राष्ट्रको मूलधाराबाट किनारीकृत यो गोर्खे सन्तान कुनै न कुनै दिन एउटा बौद्धिक रूपमा नै अगाडि बढ्नेछ, हामी विश्वास त हामी राखेर बसेका छौँ। र आज एउटा यो उदाहरण पनि हो, शुभ सङ्केत पनि हो यो पहाडको निम्ति कि आज जेबी तामाङ जस्तो एउटा सचेत नेतृत्व, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतृत्व आज गोर्खा जनमुक्ति मोर्चामा विनयपन्थीमा सामेल हुनु भनेको एउटा यो दार्जिलिङ पहाडको निम्ति, यो राजनीतिको निम्ति, साथै यो पहाडमा सम्पूर्णको निम्ति नै एउटा शुभ सङ्केत हो। यसलाई हामीले हल्का लिनु हुँदैन। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण अन्य पार्टीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, यही निवेदन गर्न चाहन्छु कि यो पहाडमा अब हामीले एकत्रित भएर एउटै बाटो भएर एउटै विचारधारा राखेर नै हामीले एउटा पार्टी गर्नुपर्छ। र यो जति पनि प्रब्लमहरू छ, जति पनि समस्याहरू छ, धेरै धेरै समस्या छ। आज चियाबारीका हत्केलामा त्यो जति पनि काम गर्नेहरू आमाहरूको हत्केलामा जति ठेलाहरू छ, त्यो ठेलाको पिरहरू उहाँहरूलाई छ। आज सिन्कोनामा हेर्नुहोस्, आज सिन्कोनाको यति विघ्न प्रब्लमहरू छ, यति विघ्न समस्याहरू छ, यो समाधान पनि आज हामीले गर्नुपर्नेछ। र सबै एउटै बाटो भएर एकत्रित भएर चाहिँ हामी एकतामा बाँध्यौँ भने चाहिँ आज हाम्रो फतेह भएर जान्छ, हाम्रो समस्याको समाधान भएर जान्छ। तर हामी टुक्रा टुक्रा भएर बस्यौँ भने चाहिँ हाम्रो समस्या यथावत भएर जान्छ। यो समस्यालाई एउटा हामीले समाधान गर्नुको निम्ति हो भने अनि हाम्रो मूल मुद्दालाई हामीले यदि पार लाउनु हो भने चाहिँ हामी गोर्खा जातिहरू चाहिँ एकत्रित भएर एउटै पार्टीमा एउटा छाताको मुनि नै हामीले छारीमा बस्नुपर्छ भन्ने म फेरि पनि आह्वान गर्न चाहन्छु। र आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको प्रवक्ताको हैसियतमा, साथै मङ्पु लाब्दा समष्टिको युवा मोर्चाको प्रवक्ताको हैसियतमा साथै एउटा मङ्पुको भलो चाहने अनि यो गोर्खाको भलो चाहनेको पक्षमा पनि म पार्टीको पक्षबाट गोर्खा जनमुक्ति मोर्चा हाम्रा पार्टीका अध्यक्ष महोदय हाम्रा एडवर्ड लेप्चाज्यू, हाम्रा महासचिव गगन राईज्यू, यसरी नै हाम्रा युवा मोर्चाका विकास गुरुङज्यू, विज्ञान मिश्रज्यू, साथसाथै हाम्रा संयोजक हाम्रो दिव्य बमजनज्यू, नारी मोर्चाका सम्पूर्ण पदाधिकारीगण, हाम्रा ट्रेड युनियनका हाम्रा प्रेसिडेन्ट साहब किशन बुढाथोकीज्यू, हाम्रो एनएस शेर्पाज्यू, सम्पूर्ण पक्षबाटै आज हामी सम्पूर्ण मङ्पुकै पक्षबाट नै जेबी तामाङज्यूलाई स्वागत गर्न चाहन्छौँ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने यसरी नै प्रत्येक हाम्रा गोर्खे नेतृत्वहरू यो पार्टीमा सामेल भएर सम्पूर्ण गोर्खे सन्तानको समस्यालाई समाधान गर्नुको निम्ति सधैँ हामी तपाईँहरूको आशा गरेर हामी सधैँ पनि तपाईँहरूलाई हामी पर्खिरहेका छौँ। सम्पूर्ण गोर्खे सन्तानहरू नै एउटै पार्टीमा, यो जाति एउटै भएको कारणले एउटै पार्टीमा सम्मिलित भएर सम्पूर्ण गोर्खे सन्तानको यो जुन चाहिँ एउटा समस्या छ, गाडा घाउ छ, यसलाई पार लगाउँ भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद।